जनआन्दोलन पार्टीले आज गान्धी जयन्तीको अवसर पारेर कालेबुङको मेलाटारमा जनता धरना कार्यक्रम सम्पन्न गरेको छ। भारत देशलाई स्वतन्त्र बनाउने महात्मा गान्धीको सिद्धान्तलाई सिरोपर गर्दै आफूहरू पनि यस देशमा देश स्वतन्त्र भए तापनि आफूहरू स्वतन्त्र नभएको कुरालाई मध्यनजर गरेर आजको जनता धरना गरिएको जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। जनता धरनामा जापका समर्थकहरू विभिन्न प्लेकार्ड अनि झण्डा लिएर मेला ग्राउन्डमा भेला भएका थिए। उक्त जनता धरनामा जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री स्वयं उपस्थित रहेका थिए। जनता धरना कार्यक्रमबीच कालेबुङको मोटर स्ट्यान्डमा अवस्थित गान्धी गेटमा राखिएको गान्धीको मूर्तिमा खदा अर्पण पनि गरिएको थियो। यसरी धरना कार्यक्रमपछि जाप कार्यालयमा नै एक सभाको आयोजना गरिएको थियो। उक्त सभालाई जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले विशेष रूपमा सम्बोधन गरेका थिए। पत्रकारहरूसँग बात गर्दै जाप अध्यक्ष हर्कबहादुर छेत्रीले आजको कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे प्रकाश पारेका छन्।
यो चाहिँ अब गान्धी जयन्तीको उपलक्ष्यमा गान्धी जयन्ती पनि मनाउने र अब जसले देशलाई स्वाधीन बनायो त्योभन्दा राम्रो अवसरहरू के हुनसक्छ जहाँनिर त्यही देशको भन्नुको लागि चाहिँ स्वाधीन नागरिक तर अझैसम्म पनि आफ्नो निर्णय आफै लिन नसक्ने, आत्मनिर्णयको अधिकार नपाएको, अरू कसैमाथि आश्रित भएको एउटा भिन्दै जाति जसलाई संविधानले अधिकार दिएको छ तर सरकारले संवैधानिक अधिकारदेखि वञ्चित राखेको छ, त्यसबारेमा हामी खुसी छैनौँ र आज राष्ट्रपिताको जन्मदिनको दिन हामी त्यो नाखुस जाहेर गर्न चाहन्छौँ र संसार देशलाई र राज्यलाई पनि, विशेष गरी सरकारलाई हामी बताउन चाहन्छौँ कि हामीले पनि न्याय पाएको छैनौँ अहिलेसम्म। देश स्वाधीन भएको 70 वर्षभन्दा बेसी भइसक्यो तर हामीले स्वाधीनता पाएको छैनौँ र हाम्रो स्वाधीनता चाहिँ कहिले, स्वाधीन भारतमा हाम्रो स्वाधीनता कहिले भन्ने यो एउटा आवाज चाहिँ कलकत्ता दिल्ली पुगोस् भन्ने हाम्रो कोसिस थियो।
हजुर। पत्रकारहरूले सोधेको प्रश्नमा उनले गत केही दिनअघि एउटा जनसभाबाट दिएको 10 दिनको अल्टिमेटमको अब कुनै औचित्य नरहेको बताएका छन्। उनले उक्त अल्टिमेटम बन्दको निम्ति गरिएको बताउँदै अब बन्द नै यहाँ नरहेपछि उक्त अल्टिमेटमको पनि कुनै औचित्य नरहेको उनले बताएका छन्। तथापि जापले जनआकांक्षा गोर्खाल्यान्डको मुद्दालाई अघि बढाएर लाने उनले कटिबद्धता पनि जाहेर गरेका छन्।
अब मलाई लाग्छ यो सचिव स्तरको वार्ताले अलग राज्यकै लागि चाहिँ केही पनि गर्नु सक्दैन, त्यो कुरा उठ्दै उठ्दैन, किनभने सचिव स्तरको वार्ता यो जिटिएकै लागि हुन्छ। मलाई लाग्छ उनीहरूले त्यही सोध्छ, जिटिएमा के केमा तिमीहरू नाखुस छौ, के के परिवर्तन चाहन्छौ, त्यो जम्मै हामी गर्नु तयार छौँ, तिमीहरू सुझाव देऊ भन्ने कुराहरू गर्ला। तर अलग राज्यको कुरा निकाल्ने बित्तिकै सचिवहरूले त भनिहाल्छ, किनभने हामी पोलिटिकल डिसिसन या पोलिसी फ्रेमिङ डिसिसन जुन हुन्छ त्यसमाथि बोल्ने चाहिँ हाम्रो म्यान्डेट छैन, त्योमाथि हामी बोल्न सक्दैनौँ। जिटिएभित्र चाहिँ तिमीहरूको के के छ भन, त्यसको लागि चाहिँ हामी राज्य सरकारसँग मिलेर त्यसलाई जहाँ जहाँ सुधार्नुपर्ने आवश्यकता हुन्छ त्यो सुधार्न हामी तयार छौँ भनेर भन्छ। उसो भए यो वार्ताको औचित्य के रह्यो अलग राज्यकै सन्दर्भमा? त यो त वार्ता त अर्थहीन भयो। हामीले चाहिँ अहिलेसम्म त्यसरी नै हेरिराखेका छौँ। त्यसले गर्दा हाम्रो एउटा प्रयास पनि छ कि हामी केन्द्र सरकारलाई चाहिँ आगामी वार्ता चाहिँ सचिव स्तरको नभएर राजनैतिक स्तरको के अरे बनाउनुपर्छ या हुनुपर्छ, होइन भने यसको अर्थ हुँदैन, यो फ्युटाइल एक्साइज इन फ्युटिलिटी हुन्छ। त्यो हुँदाखेरि रोक्नु हो भने चाहिँ राजनैतिक स्तरको गरौँ भनेर भन्न सक्छौँ।
र यो कुरा म किन गर्दै थिएँ भने यहाँहरूले पनि एउटा 10 दिनको अल्टिमेटम दिनुभएको थियो है, यो जुन आन्दोलनको उपलब्धि अथवा आन्दोलनको प्रोग्रेस रिपोर्टको कुरा मागेर। हुन त अब जसलाई माग्नु भएको थियो त्यो पनि अब दुई ग्रुप भयो, अब कसलाई माग्ने अर्थात् कसले चाहिँ दिने होइन। अब यो पछि के हुन्छ?
होइन, त्यति बेला मूल कुरो चाहिँ के थियो भने हामी सुरुदेखि बन्दको समर्थनमा थिएनौँ, यो बन्दले कहीँ पुर्याउँदैन थाहा थियो, तर जनताको आकाङ्क्षालाई चाहिँ सम्मान गर्दै हामी विरोधमा निक्लिएनौँ।
हजुर हजुर।
तर पनि हामीले 14 तारिकको दिन, 14 तारिक सेप्टेम्बर यही मेन रोडबाट भाषण गर्दाखेरि मैले नै भनेको थिएँ, खोल्ने बन्द गर्ने यो हामीले डाकेको बन्द होइन, त्यसले गर्दा हामी यो खोल्नुपर्छ भनेर भन्नु हामी सक्दैनौँ। तर जनताको आकाङ्क्षा पनि यो भित्र पसेको कारणले गर्दाखेरि यो कुनै दलको बन्द नभएर यो आम जनताको बन्द भयो। तर हामी अहिले पनि आह्वान गर्छौँ, यदि जनताले यो बन्द जारी राख्नु चाहन्छ भने हाम्रो यसमा विरोध छैन, तर समर्थन होइन है, किनभने बन्द चाहिँ हाम्रो विरोधकै चिज हो भनेको थियौँ। हामी जनताको आकांक्षाको सम्मान गर्दै विरोध गर्दैनौँ, तर भोलि जनता सडकमा निक्लेर हामी खोल्न चाहन्छौँ भनेर भन्यो भने जनआन्दोलन पार्टी उनीहरूको पछाडि ढाल भएर उभिएको हुन्छ अगाडि भनेर भनेको थियौँ। त्यो पर्पज त सर्भ भइहाल्यो। अब बन्द त जसो तसो खुलिहाल्यो, केही उपलब्धि बिना नै खुलियो अघि। अब यो बन्दलाई केन्द्र गरेर त राजनीति गरेको होइन हामीले। बन्दलाई केन्द्र गर्ने हो भने त हामी 3 महिनाभित्रमा बिल बनाएर संसदको हातमा थमाएर तरिका त हामीले पहिल्यैदेखि सुरु गरेको थियौँ नि, सांसद घेर्ने काम गरेर यो जम्मै काम। अब यसलाई नै हामी बढावा दिएर जान्छौँ। जस्तो हाम्रो दिल्ली चलो कार्यक्रम अहिले छ अघि, हामी त्यहाँनिर नै एउटा सानोतिनो अफिस जस्तो बनाएर अब आगामी कार्यक्रमको लागि चाहिँ हामी दिल्लीमै कन्सन्ट्रेट गर्छौँ।
हजुर, र पनि अब 10 दिनको अल्टिमेटम दिएकोले गर्दाखेरि जनताले हजुर, हजुर हजुर
त्योभन्दा पहिले खोलियो नि, त्योभन्दा पहिले खोलियो नि। त्यो त बन्द खोल जारी नै राख्ने हो भने चाहिँ यो बन्दले चाहिँ कति लाभ पुर्यायो त्यसको बारेमा चाहिँ हामीलाई प्रोग्रेस रिपोर्ट पेस गर विदिन 10 डेज।
हजुर हजुर
होइन त्यति बेलासम्म प्रोग्रेस रिपोर्ट पनि पेस गर्दैनौ अनि बन्द पनि जारी राख्छौ भने चाहिँ हामी खोल्नु उत्रिन्छौँ भनेको थियौँ। त्योभन्दा पहिले खोलिहाल्यो।
कालेबुङ कृषक कल्याण सङ्गठनले आज गान्धी जयन्ती पालन गर्दै विविध कार्यक्रमहरू आयोजना गरेको छ। सङ्गठनको निजी कार्यालय डम्बर चोकमा सङ्गठनका सदस्यलाई लिएर एक औपचारिक कार्यक्रम आयोजना गरिएको थियो। आजको गान्धी जयन्ती कार्यक्रममा महात्मा गान्धीको विभिन्न विचारहरूलाई लिएर विभिन्न प्रकारको प्ले कार्डहरू बनाएर प्रदर्शन गरिएको थियो भने उक्त पोस्टर अनि प्ले कार्डहरू बजारको विभिन्न ठाउँहरूमा टालिएको सङ्गठनका महासचिव विष्णु छेत्रीले बताएका छन्। उनले आजको कार्यक्रममा अनि आज सम्पन्न सभामा विशेष रूपमा दुईवटा कुराहरूमा छलफल गरिएको बताएका छन्। यसरी आज गान्धी जयन्तीको अवसर पारेर सङ्गठनले यहाँको कालेबुङ अस्पतालमा उपचाराधीन विभिन्न 153 जना बिरामीहरूलाई फलफुल अनि अन्य खाद्य सामग्रीहरू वितरण गरेको पनि बताएका छन्। यसरी नै यस अवसरमा आज सङ्गठनले विभिन्न ठाउँका कृषकहरूलाई विभिन्न प्रकारको सागसब्जीको बिरुवाहरू वितरण गरेको पनि जानकारी दिएका छन्। यसरी उनले आज विगत 104 दिनको बन्द अवधि अनि आन्दोलन अवधिमा शहीद बनेका शहीदहरूको स्मरणमा बेलुकी पख क्यान्डल अनि बत्ती जलाएर श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको पनि उनले बताएका छन्।
र आजको दिनमा हामीले विशेष लिएका प्रस्तावनाहरूमा चाहिँ दुईवटा चाहिँ मूल रूपले छ। त्यो चाहिँ के हो भन्दाखेरि गान्धीजीले भन्नुभएको थियो कि पूर्ण स्वराज देशमा तपाईँ मात्रै आउँछ जब ग्रामीण गाउँ चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको आफ्नो मतलब आत्मनिर्भर गर्ने क्षमता या त पञ्चायती राज स्थापना हुन्छ भनेर। तर 2001 देखि पञ्चायती राज यहाँ छैन पनि र यस्तो खालको व्यवस्थाभित्र बाँच्नु पर्दैछ जसले गर्दाखेरि यहाँको सामाजिक, यहाँको आर्थिक, यहाँको राजनैतिक धरातल नै तपाईँको खुस्किएर गइरहेको छ र जसको सोझै असर चाहिँ हाम्रो यहाँ बस्ने मानिसहरू पर्दैछ। र त्यसैलाई लिएर नै 2015मा हामीले कलकत्ता माननीय उच्च न्यायालयमा हामीले मुद्दा दर्ता गरेको छौँ र 2016 भनौँ या 17मा तपाईँको 16मा विशेष दुई स्तरीय पञ्चायत चुनाव गराउनु भनेर हाइकोर्टले निर्देश दिए पनि त्यो पालन गरेन। त्यसको लगत्तै बादमा तपाईँको यहाँनिर कालिम्पोङलाई जिल्ला बनाउने कार्यक्रम भयो र जसले गर्दाखेरि त्यसमा तक्निकी या त कानुनी व्यवधान खडा भयो, जसले गर्दाखेरि त्यो अगाडि बढ्न नै सकेन। तर अहिले अब जुन प्रकारले के भन्छ ग्याजेट नोटिफिकेसन जिल्ला गठनलाई लिएर भयो, त्यसले गर्दाखेरि चाहिँ अहिले दार्जिलिङ जिल्लाभित्र सिलगढीलाई पनि गाभिएको छ र हामीले आजको प्रस्तावनामा चाहिँ जसरी भए पनि आउने दिनमा कालिम्पोङ र दार्जिलिङ जिल्लाको पञ्चायती चुनाव, जिल्ला परिषदको चुनाव गराउनुको लागि यसमा जुन चाहिँ संविधानमा संशोधनको जरुरत छ त्यसलाई लिएर चाहिँ एकजोडा जनहित याचिका मुद्दा दर्ता गर्ने उच्च न्यायालय सर्वोच्च न्यायालयमा निर्णय आज चाहिँ हामीले प्रस्तावना ग्रहण गरेका छौँ। किनभने यो एकदमै जरुरी छ। हामीलाई यस्तो खालके टालटुले व्यवस्थाले हाम्रो आत्मनिर्णयको कुराहरू हुँदैन, विशेष विकासको तपाईँको फाँटहरू पनि कहिले पनि खोलिँदैन र यो एउटा संवैधानिक व्यवस्था भएको र संविधानले दिएको हुनाले गर्दा र हाम्रो विशेष संवैधानिक एउटा हक र अधिकारभित्र परेकोले गर्दाखेरि यो सर्वोच्च न्यायालयमा लाने आज हामीले प्रस्तावना चाहिँ ग्रहण गर्यौँ। र दोस्रो चाहिँ छ 107 दिन बन्द भयो र यो बन्दले जुन एउटा विकृति, जुन एउटा तपाईँको हामीलाई तपाईँको यो जग्गाको जुन चाहिँ मेरुदण्ड, सामाजिक आर्थिक र राजनीतिक मेरुदण्ड खुस्काउनु त्यो यो अनरिपेरेबल, यो कहिले पनि मर्मती हुन सक्दैन, त्यस्तो खालको व्यवस्था छ। मोटामोटी आज मात्रै हामीले टुरिज्म, एग्रिकल्चर र विशेष चिया यो तिनवटालाई जोड्दाखेरि मोटामोटी 900 करोड रुपियाँको नोक्सानी भइसकेको छ। कसले बियर गर्ने?
कसले चाहिँ गर्छ? किनभने 86को आन्दोलनमा जलाएको भत्काएको अहिले पनि बनिएको छैन, 2007मा जलेको भत्केको अहिले पनि बनेको छैन। यहाँ भएको जति पनि संसाधनहरू छ ब्रिटिसले बनाए या त बनाएका संसाधनहरू नष्ट भएर गएछ। त भोलिको दिनमा यो जग्गा कतातिर जाने? यो अब हामीले एउटा सठिकसँगले यसलाई एउटा निर्णय लिने एउटा बेला आएको छ। त्यसैले गर्दाखेरि आज हामीले एउटा प्रस्ताव ग्रहण गरेको छ। यो जति पनि क्षतिपूर्ति भएको छ 12 तारिकदेखि हामीले एउटा इन्डिपेन्डेन्ट संस्थालाई यसको आँकडा निकाल्नुको लागि, यसलाई अध्ययन गर्नुको लागि चाहिँ एउटा स्याम्पल सर्वेको लागि हामीले मनोनयन गर्दछौँ। र त्यसमा विशेष जति पनि कृषक वर्गहरू छ, गाउँ बस्ती छ, जो चाहिँ व्यापक रूपले तपाईँको यसले इफेक्टेड भएको छ, जो चाहिँ तपाईँको यहाँको आर्थिक स्थिति धराशायी भएको छ, त्यो सँगसँगै व्यवसाय भयो, त्यहाँदेखि शिक्षा भयो, त्यहाँदेखि त्यसको सँगसँगै तपाईँको चिया बगान, यो सबैलाई हेरेर कति चाहिँ नोक्सानी भएको छ र नोक्सानी भएको चिजलाई चाहिँ जसले पनि यो तपाईँको के अरे बन्दको जिम्मेवार छ उनीहरूमाथि चाहिँ हामीले पिआइआर सर्वोच्च न्यायालयमा जाने हामीले निर्णय। र बेलुकी चाहिँ आज 5:30 बजी हामी विशेष 11 जना जो शहीदहरू भयो, जसको शहीदको बलिदानलाई हामी र सँगसँगै यो विशेष गोर्खाल्यान्डको जुन चाहिँ माग छ त्यो मागको औचित्य र यसलाई सधैँ नै यसको के अरे ज्वाला चाहिँ तपाईँको यसको आगो चाहिँ बलिरहोस् भन्ने हेतुले चाहिँ र सँगसँगै उनीहरूलाई श्रद्धाञ्जली दिनुको लागि आजको दिनको उसमा चाहिँ उनीहरूलाई स्मरण गर्दै विशेष उनीहरूको नाममा हामीले विशेष बत्ती बाल्ने एउटा योजना पनि हामीले बनाएका छौँ। र हरेक 15 दिनमा शहीदहरूको लागि हामी यस्तो प्रकारको एउटा प्रोग्राम चाहिँ गरि नै बस्छौँ। त्यसो गर्दाखेरि यो आन्दोलनलाई तपाईँको जिटिए पार्टमा टुङ्गिनु चाहिँ दिँदैनौँ। यो एउटा मानसिक रूपमा र एउटा वैचारिक संस्कारको रूपमा यसलाई हामी अगाडि बढाएर लान्छौँ।
गोर्खा जनमुक्ति मोर्चाका विवादित नेता तथा हाल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले स्थानीय पत्रकारहरूसँग पहिलोचोटि बात गर्दै आफूहरू जिटिए चलाउन गएको भए तापनि आफूहरूको मूल उद्देश्य अनि लक्ष्य भने गोर्खाल्यान्ड नै रहेको दावी गरेका छन्। उनले पत्रकारहरूसँग बात गर्दै जिटिए केवल अस्थायी व्यवस्था रहेको अनि जिटिएमा रहेर नै गोर्खाल्यान्डको मागलाई अघि बढाउन सकिने साथै त्रिपक्षीय वार्तामा सहभागिता जनाउन पनि सजिलो हुने भएको कारण नै आफूहरूले जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनमा सहभागिता जनाएको बताएका छन्। उनले सबै राजनीतिक दलहरूलाई एक भएर गोर्खाल्यान्डको निम्ति अघि आउने आह्वान गर्दै यसैचोटिको आन्दोलनमा गठन भएको जीएमसीसीलाई पनि बचाएर लान पर्ने अनि गोर्खाल्यान्डको आन्दोलनलाई फत्ते गर्नुपर्ने बताएका छन्। यता कालेबुङबाट हालै गठन भएको जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनमा कालेबुङबाट रहेका एकमात्र सदस्य सञ्चवीर सुब्बाले पत्रकारहरूसँग बात गर्दै जिटिए केवल आन्दोलनले ठोस उपलब्धि हासिल नगरेसम्म गठन भएको एक अस्थायी व्यवस्था रहेको दावी गरेका छन्। उनले गोर्खाल्यान्डको आन्दोलन चलिरहन्छ तर यसको साथसाथै अन्तरिम व्यवस्थाको रूपमा जिटिए पनि चलिरहन्छ भन्ने मन्तव्य प्रकट गरेका छन्। उनले घर बनाउन अघि निर्माण गरिएको डेरा जस्तै हो जिटिए भनी बताएका छन्।
र पनि आज समक्ष पनि यो आन्दोलनलाई जीवित राख्नुपर्छ हामी ठान्छौँ। अनि एक निर्दिष्ट लक्ष्यमा पुगेर नै यो आन्दोलनले विराम लिनुपर्छ। अनि त्यो निर्दिष्ट लक्ष्य हो अलग राज्य गोर्खाल्यान्ड। अनि आज पनि म तपाईँहरूको माध्यमबाट सम्पूर्ण जनता जनार्दनलाई यही भन्न चाहन्छु, हाम्रो अन्तिम सास भइन्जेलसम्म हामीले गोर्खा जातिको अस्मिता, गोर्खा जातिको चिनारी अनि अलग राज्य गोर्खाल्यान्डको दीर्घकालीन मागलाई आफ्नो हृदयमा अनि मन मस्तिष्कमा अनि आफ्नो रगतमा लगेर जानुपर्छ। तर यो त्यहाँ त्यो लक्ष्यसम्म पुग्दाखेरि जुन बाटो अपनाउनुपर्छ त्यो बाटो चाहिँ हो गणतान्त्रिक पद्धतिमा गरेको हुनुपर्छ। कुनै अनलफुल एक्टिभिटिज, भाइलेन्ट एजिटेसन नहोस्, किनभने तपाईँले इतिहासै पल्टाएर हेर्दाखेरि पनि भाइलेन्ट एजिटेसन रिजल्ट जिरो पाएको छौँ। र त्यसले गर्दाखेरि एउटा संवैधानिक माग रहेकोले गर्दा, भारतको संविधानको धारामा प्रावधान भएकोले गर्दाखेरि, हामी भारतको नागरिक भएकोले गर्दा हामीले यो माग राख्न जायज हो। तर माग राख्दाखेरि अपनाउने बाटो चाहिँ हामीले सठिक ढङ्गमा त्यसलाई रूपरेखा तयार गरेको हुनुपर्छ अनि त्यो सठिक ढङ्गमा हिँडेर गएको हुनुपर्छ। र अहिले जुन प्रकारले पहाडको स्थिति छ, जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रको स्थिति छ, त्यो स्थिति एकदमै नाजुक छ। अनि आज हामी सङ्कट अनि संवेदनशील समयमा आएर उभिरहेको छौँ। अनि यो क्रुसियल जङ्क्चरमा हामीले स्ट्राटेजिकली एउटा रण र कौशल बनाएर अनि ट्याक्टफुल्ली अनि एउटा बौद्धिक क्षमताको अनुसार हामी अगाडि बढाउनु समयको माग पनि हो अनि बुद्धिमत्ता पनि रहन्छ। गोर्खा लिग हामी सबैले के गरेको थियौँ भने पर्मानेन्ट सोल्युसनपट्टि जानुपर्छ भनेर कुरा राखेको थियौँ। अनि आज पर्मानेन्ट सोल्युसन के हो भन्दाखेरि हामीलाई अलग राज्य गोर्खाल्यान्ड हो। अनि त्यो जग्गासम्म पुग्नुको लागि अगावै एउटा फेडरल स्ट्रक्चर अनुसार राज्य सरकारको मार्फत आउनुपर्छ भनिसकेपछि यो एउटा बाटो खनेर गएको छ। अनि यसमा पनि हामीले आनाकानी गरिरह्यौँ भने भोलिको दिनमा त्यो बाटो अहिले खोलिएको बाटो पनि फेरि बन्द भयो भने हामीलाई गाह्रो पर्छ फेरि यो मुभमेन्टलाई अगाडि लानु। अनि हामीले भन्ने पर्ने कुरा राख्ने जग्गा पनि बन्द भएर जान्छ। त्यसले गर्दाखेरि यसलाई सकारात्मक दृष्टिकोणले हेरेको नै अति उत्तम हुन्छ। हामी जितेको पक्षधर होइनौँ, तर योभन्दा अगाडि पनि 12 तारिकको मिटिङमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट साथसाथै सुश्री ममता ब्यानर्जीले त्यहाँ जाने पार्टीहरू जति पनि हामी चारवटा पार्टी थियौँ, चारवटा पार्टीको अगाडि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको त्रिपक्षीय वार्ता हुन्छ भने जिटिए चलाउनु आवश्यक छ, किनभने त्यहाँनिर लेखिएको छ। अनि तपाईँलाई यो पनि थाहा छ कि जिटिएको एक्टमा धारा 17 मा यो कुरो स्पष्ट लेखिएको छ। अनि त्यो धारा 17लाई नै मैले हेरेँ। अनि त्यो हेर्दाखेरि हामीले हेरिसकेपछि आज जिटिएमा बसेर हामीले भोलिको दिनमा त्रिपक्षीय वार्ता खोल्न सक्यौँ भने र त्यो त्रिपक्षीय वार्तामा हामी power and function of power त्यो के अरे सब्जेक्ट ट्रान्सफरको कुरा आदि गर्दैनौँ। हामी अहिलेसम्म जुन प्रकारले जिटिएलाई जुन ट्रान्सफर गरेन त्यो हामी हेर्दैनौँ। हामीले खालि यो हेर्छौँ कि जिटिएको तर्फबाट हामीले कसरी चाहिँ गोर्खाल्यान्डको अगाडिको मार्ग लगाएर अनि जुन चाहिँ स्थायी समाधान छ, अस्थायी समाधान त यो भइगयो, स्थायी समाधान जुन चाहिँ छ त्यो समाधानपट्टि जान्छौँ।
अनि दाजु, जुन चाहिँ अहिले पहाडमा जिएमसिसी गठन भइरहेको छ नि, तपाईँ पनि धेरैवटा सभामा बस्नुभयो, अनि तपाईँलाई लाग्छ यो जिएमसिसी अझै कडा रूपमा स्ट्रङ बनाउनुपर्छ भन्ने?
अनि यस्तो हेर्नुहोस्, आजभन्दा अगाडि अल पार्टीलाई लिएर 2007 सालमा पनि बनिएको थियो, फेल भयो। 2013मा पनि बनिएको थियो, जसमा एनोस दास प्रधानज्यूलाई चेयरम्यान बनाइएको थियो, त्यसमा जोइन्ट एक्सन कमिटी भनेर नाम दिएको थियो, त्यो पनि फेल भयो। फेल हुनुको कारणमा हाम्रै कतिवटा कमी कमजोरी पनि छ, हाम्रो कार्यकलाप क्रियाले गर्दा पनि हो। तर म चाहन्छु जिएमसिसी यथावत रहनुपर्छ अनि जिएमसिसी अझ बलियो रूपमा आउनुपर्छ। हामी बाटो ढकढकाइदिने हो, ढोका ढकढकाइदिने। भोलि कुनै पनि वार्तामा जाँदा या सरकारले बोलाउँदाखेरि जिएमसिसीमा बसेको जति पनि स्टेक होल्डर पार्टिजहरू छ, नन पोलिटिकल अर्गनाइजेसन छ, उनीहरूलाई पनि इन्भाइट गरियोस् ताकि भित्रको कुरो उहाँहरूले पनि चाल पाओस्। सिङ्गल एकजना व्यक्तिलाई लिएर वार्ता नगरियोस्, किनभने भोलिको दिनमा मलाई मात्रै वार्ता बोलायो भने राम्रो होइन त्यो।
यता कालेबुङबाट हालै गठन भएको जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेसनमा कालेबुङबाट रहेका एकमात्र सदस्य सञ्चवीर सुब्बाले पत्रकारहरूसँग बात गर्दै जीटीए केवल आन्दोलनले ठोस उपलब्धि हासिल नगरेसम्म गठन भएको एक अस्थायी व्यवस्था रहेको दावी गरेका छन्। उनले गोर्खाल्यान्डको आन्दोलन चलिरहन्छ, तर यसको साथसाथै अन्तरिम व्यवस्थाको रूपमा जीटीए पनि चलिरहन्छ भन्ने मन्तव्य प्रकट गरेका छन्। उनले घर बनाउन अघि निर्माण गरिएको डेरा जस्तै हो जीटीए भनी बताएका छन्।
र अब हामीले गोर्खाल्यान्ड माग्दैछौँ अनि मागिराखेका छौँ र हाम्रो यो गोर्खाल्यान्डको मागलाई अगाडि बढाउनु यो अहिलेको पुस्तामाथि जिम्मेवारी छ। र गोर्खाल्यान्डको मागलाई हामीले संविधानको आधारमा गणतान्त्रिक ढङ्गमा कानुनलाई हातमा नलिई अगाडि बढाउनु पर्छ। यो हाम्रो मागलाई अगाडि बढाउनुपर्छ। यसको लागि प्रावधान छ। हाम्रो भारत देश फेडरल गभर्मेन्ट भएको देश हो, मल्टी पार्टी भएको देश हो। अनि हाम्रो भारत देशको संविधान चाहिँ फ्लेक्सिबल छ। That means यो कुनै पनि समयमा बहुमतले बदलाउँदा यो कानुन बदलिन्छ, परिवर्तन आउँछ। र हाम्रो विश्वास छ केन्द्र सरकारले कुनै दिन भारतको संविधानमा परिवर्तन ल्याएर हाम्रो मागलाई स्वीकृति दिनेछ। यो गोर्खाल्यान्ड माग हाम्रो अस्तित्वको, राजनैतिक सुरक्षाको, आर्थिक उन्नतिको निम्ति सम्बन्धित विषय भएको कारण यो माग हामीले मागिराखेका छौँ। अनि अब यहाँनिर भर्खरको एउटा डेभलपमेन्टलाई लिएर विशेष जनतामा एउटा कौतूहलता छ। कतिले भन्छन् 11 जना जस्तो शहीद भए फेरि जिटिए नै थापे, कतिले भन्छन् जिटिए 2 चलाउन थाले, कतिले भन्छन् 104 दिन बन्द डाकेर जिटिए नै ल्याए। यो 95% चाहिँ अनभिज्ञतामा, अज्ञानतामा भन्दैछ भने 5% जानेर पनि बुझ पचाएर भन्दैछ। जब यो 3-4 महिना अगाडि यो जिटिए एउटा नचल्ने भयो, तब यो इन्टेरिम गभर्मेन्टको काम परेको हो। र यो इन्टेरिम सरकार जबसम्म हाम्रो आन्दोलनले, मागले एउटा व्यवस्था ल्याउँदैन त्यस समयसम्म सहन्छ, रहन्छ। अनि कतिले भन्छन् जिटिएमै बस्ने रहेछ नि भन्छन्। अघि नै मैले भने जबसम्म अर्को सरकार आउँदैन तबसम्म त्यही सरकार बस्छ, तर त्यसको इन्टेरिम काम चलाउ समिति हुन्छ। र यो चाहिँ तपाईँको बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ जब एउटा परिवारले म त नयाँ घर बनाउँछु भनेर पुरानो घर भत्काउँछ, तब ऊ नयाँ घर नबनिन्जेल कि चाहिँ ऊ कसैको घर किरा लिएर बस्नु पर्यो, कि चाहिँ एउटा सानो काम चलाउ घर बनाउनु पर्यो, जसलाई हामी नेपालीमा डेरा भन्छौँ, डेरामा बस्नुपर्छ। अब यो नयाँ घर नबनिन्जेल यसलाई चाहिँ तपाईँहरू बुझ्नुहोस् डेरा हो।
गोर्खाल्यान्डको मुद्दालाई नै आफ्नो मूल मुद्दा बनाएर पहाडमा फेरि एउटा नयाँ राजनीतिक दल गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट गठन भएको छ। उक्त नयाँ राजनीतिक दल गल्फको नेतृत्व कमल भट्टराईले गरिरहेका छन्। गत 27 सेप्टेम्बरको दिन उक्त राजनीतिक दलको औपचारिक उद्घाटन कार्यक्रम पनि आयोजना गरिएको थियो। यहाँको डेलो परिसरमा आयोजित उक्त कार्यक्रमबाट नयाँ राजनीतिक दल गल्फको झण्डा पनि सार्वजनिक गरिएको थियो। गल्फले गोर्खाल्यान्डको आन्दोलनलाई संवैधानिक रूपमा गणतान्त्रिक ढङ्गमा अघि बढाउने अध्यक्ष कमल भट्टराईले बताएका छन्। आफूहरूले गोर्खाल्यान्डको आन्दोलनलाई अघि बढाउँदा सिधै केन्द्र सरकारलाई चाप दिने तर यता जनतालाई अनि राज्य सरकारलाई नसताउने उनले बताएका छन्।
कि हामीले हाम्रो न्यायोचित मागलाई हामीले भारत सरकार समक्ष राख्न सकेको छैन रहेछौँ। कारण हामीले भारत सरकारलाई बुझाउन सकेको छैनौँ कि हामीले भन्नु खोजेको के हो। गोर्खाल्यान्ड भन्दैमा हामीले यो भूभागलाई काटेर अर्को देशको छेउमा राख भन्नु खोजेको होइनौँ। हामीले भन्न चाहे गोर्खाल्यान्डको औचित्य के बुझिन्छ भने हामीलाई हाम्रो गोर्खा जाति बसेको भूभाग हाम्रो गोर्खा जातिहरूसँग लिप्त भएर हाम्रा मारवाडी, बिहारी, मुसलमान दाजुभाइ पनि यो पहाडमा बसोबासो गरिरहेछन्। उहाँहरू सबैलाई हामीलाई एउटा प्रशासनिक व्यवस्था अलग्गै राखिदिनु भन्ने एउटा हाम्रो न्यायोचित माग हो। विशेष गरी कतिवटा कुरा हाम्रोमा अलिकति मिसभ्रिन्ट भएर गइएको छ, किनभने हामी भन्छौँ चिनारीको कुरा ठिकै हो, गोर्खाहरूको एउटा किपट हुनुपर्छ यो भारतवर्षमा, कारण गोर्खाहरूले पनि भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै भारतलाई स्वतन्त्र बनाउनुमा धेरै धेरै हाम्रा शहीदहरू भएर जानुभएको थियो। यो हरियोको साथमा एउटा हाम्रो 7वटा तारा लगाइएको छ, मुनि 3वटा स्टेप लगाइएको छ र हाम्रो पार्टीको नाम छ गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट। र हाम्रो खुकुरी हामीले ठाडो राखेका छौँ, कारण हाम्रो खुकुरी साह्रै तल झुकेको हो, किनभने गोर्खाको खुकुरी झुक्नु हुँदैन। गोर्खाको खुकुरी भनेको विश्वलाई चिन्ने गोर्खाको यो खुकुरी हो। धेरै धेरै ठुल्ठुला लडाइँहरूमा यो खुकुरीको बलमा हाम्रो गोर्खा जातिले जितेको छ।
र विशेष गरी यो झन्डाको औचित्य के छ भने ग्रिनले हामीलाई भन्छ सेल्फ कन्फिडेन्टको कुरा ल्याउँछ। ग्रिन भन्नुको मतलब हरियो भन्नुको मतलब यो वन जङ्गल प्रकृति सबै नै एउटा हरियो वनस्पति के को लागि बनिएको हो त यो? यसलाई हामीले साइन्टिफिक रिजनले हेर्दा पनि यो हरियोको महत्त्व हुन्छ। सातवटा तारा भनेको के हो भने जसरी आकाशमा सप्त ऋषिले गर्दाखेरि आज यो ब्रह्माण्ड नै सन्तुलन बसेको छ। यो तारालाई हामीले इसाई धर्मबाट हेर्दा पनि हामीले तारालाई मान्यता दिन्छौँ र हिन्दू परम्पराले हेर्दा पनि यसलाई तारालाई मान्यता दिएको हुन्छौँ र बौद्धिक परम्पराले हेर्दा पनि यो तारालाई हामीले मान्यता दिन्छौँ। तारा यो हाम्रो झन्डामा राख्नुको औचित्य के हो भने म त एउटा मार्गदर्शक जस्तो मात्र हो। म सबै कुरो जान्दिनँ, सबै कुरो मैले जान्दछु भन्नु सक्दिनँ, कारण लिडरले खालि पोलिटिकल म्याटरमा मात्रै बात गर्नु सकिन्छ। यो भाषा अतिक्रमण भनेर जुन एउटा सडक आन्दोलन भयो, जनता थकाउने आन्दोलन, यो नगरेको भए पनि हुन्थ्यो। कारण गोजामुमो पार्टी एउटा सरकारमा आइसकेको पार्टी हो र उहाँको आफ्नो एमएलए तीन तीनजना एमएलए थिए। उहाँहरूले कस्तो प्रकारले सहयोग गरेको हो, बीजेपी सरकारलाई सहयोग गरेर उहाँहरूले एमपी पनि बनाइसकेपछि यो कुरा भाषाको अतिक्रमण भन्ने कुरो यो त एसेम्ब्लीमा बात गर्नुपर्ने हो। यहाँ सडक आन्दोलन गरेर जनता थकाउने काम गर्नु हुँदैन। आज 104 दिन भयो, खटिखाने जनताहरू कस्तो भयो आज? धनी धनाढ्य भन्ने हाम्रो जातिमा छैन, यो हाम्रो भुल भ्रान्ति हो। हामी लोवर मिडल क्लास फ्यामिली मात्र छौँ, मिडल क्लास फ्यामिली पनि छैनौँ हामी। आज कुइनेनबारी, सिङ्कोनाबारी, चियापत्तीबारीमा काम गर्ने व्यक्तिहरूलाई कस्तो साह्रो छ, 132 रुपियाँ डेली वेजेसको रेटमा उहाँहरूले काम गर्दै हुनुहुन्छ र पनि उहाँहरूले साथ दिनुभयो यो आन्दोलनलाई, गोर्खाल्यान्ड आन्दोलन भनेर। तर आज गोर्खाल्यान्डको औचित्य के हो? भारत सरकारको गृह विभागले खोल्नुभन्दा खोल्ने, भारत सरकारको गृह विभागले कुनै के गर्ने के हो यो आन्दोलन? के कस्तो प्रकारले भएको आन्दोलन हो यो? कताबाट उब्जिएको आन्दोलन? यो पनि हामीले बुझ्नु नितान्त जरुरी छ। यो गोर्खाल्यान्ड माग्छौ भने तिमीले संविधानको विपरीत गएर कुरा गर्नु हुँदैन। संविधानले कहिल्यै पनि भनेको छैन तिमी एजिटेट गर्दा एडमिनिस्ट्रेटिभ बिल्डिङ भट्काऊ, पुलिस प्रशासनलाई ढुङ्गा मुढा गर, राज्य सरकार छ भने राज्य सरकार घर सर भत्काऊ, कहिल्यै पनि भनेको छैन। संविधानले भन्दैछ तिम्रो न्यायोचित माग हो भने तिमी गर। अब यहाँनिर कुरा आउँछ आर्टिकल 3A मुताबिक गोर्खाल्यान्ड। आर्टिकल 3A मा कतिवटा क्लज छ त्यो नेतालाई सोध्नुपर्छ पहिला। 3A को क्लजहरू कतिवटा छ र आर्टिकल 3A ले के भन्दैछ त्यो पनि बुझ्नुपर्छ, गहन बुझ्नुपर्छ, बुझाएर जनतालाई बुझाउन सक्नुपर्छ। अनि भनिन्छ एब्जोर्ब एरिया एक्ट, खालि एब्जोर्ब एरिया एक्ट मुताबिक हामी बङ्गालको होइनौँ।
यसरी गल्फ अर्थात् गोर्खा युनाइटेड लिबरेसन फ्रन्टको कालेबुङ शाखा वर्किङ कमिटी गठन भएको जानकारी आज एक पत्रकार सम्मेलन डाकेर कालेबुङ वर्किङ कमिटीका पदाधिकारीले दिएका छन्। वर्किङ कमिटीमा 21 जना सदस्यहरू रहेको अनि एकजना संयोजक प्रदीप योन्जन रहेको बताइएको छ। वर्किङ कमिटीका सदस्यहरूले आज पत्रकारहरूलाई सम्बोधन गर्दै गल्फको उद्देश्यबारे प्रकाश पारे अनि आफूहरू गल्फ पार्टीमा सहभागिता जनाउनुको उद्देश्यबारे पनि प्रकाश पारेका छन्।
गोर्खाहरूलाई त गोर्खाली नै चाहिरहेको छ र चाहँदा चाहँदा आज हामी यस्तो आमा बाउ नभएको छोराछोरी जस्तो हामी साधारण जनता भइरहेको छौँ र त्यसमा आज नयाँ पार्टी हाम्रो गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट भन्ने हाम्रो अध्यक्ष यहाँ कालेबुङ कमल दा जस्तो उत्रिनु भयो र उहाँलाई चाहिँ हामीहरू हजारौँ हजारौँ युवाले चाहिँ एकदम 100% हामीले सपोर्ट गर्नेछौँ भनेर आज हामी मेरो चाहिँ यही छ।
हजुर, आज हाम्रो कालिम्पोङमा चाहिँ हाम्रो वर्किङ कमिटी बनियो है र हाम्रो पार्टी त 27 तारिक जन्म भएको हो र पार्टीको झन्डा मात्र त्यो दिन उत्तोलन गरिएको, तर हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टमा 112वटा ग्राम पञ्चायतमा हाम्रो अलरेडी युवाहरू जोडिसकेको छ। त्यहाँनिर हाम्रो कमिटीहरू गठन भइसकेको छ। तर यसलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति चाहिँ आज हामीले एउटा वर्किङ कमिटी गठन गरेका छौँ र आजसम्म हामीले धेरै आन्दोलन भनेर लागि पड्यौँ। हामी त युथ हो, नयाँ जोस लिएर गोर्खाल्यान्डको निम्ति आउने पार्टीलाई सघायौँ।
जो अहिले बहुमतमा थिए उनीहरूकोमा जनाधार थियो, तर उहाँहरूले पनि आज ल्याएर हाम्रो जनतालाई चाहिँ लथालिङ्ग फ्याँकिदिँदा चाहिँ अब हामी चाहिँ ती लथालिङ्ग भएको जनतालाई समेटेर काम गर्नको निम्ति यो पार्टीमा आएको छौँ।
जब जब हामीले गल्फ पार्टी हाम्रो गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट हाम्रो जब कमल भट्टराईज्यूसँग हामीले यसरी बात गर्दा उहाँको एकदमै निर्देशमा हामीले यो गल्फ तयार गरेर चयन गऱ्यौँ र उहाँको संवैधानिक ढाँचा हेर्दाखेरि आज पहाडमा गोर्खाल्यान्ड हुँदो रहेछ त भन्ने खालको एउटा हामीलाई। तर आजभन्दा आउने दार्जिलिङ जुन प्रकारले यो आउने नेताहरूले आज यसरी जनतालाई अन्यलमा राखेर 106 दिन 7 दिन स्ट्राइक गरेर आज भन्ने गर्छ बासा साँढेको जुचाइमा बाछाको मिचाइ भइरहेको छ। त्यसले गर्दा अब हामी स्पष्ट गर्न चाहन्छौँ कि हाम्रो कालिम्पोङ युथ हाम्रो अर्गनाइजर यो कमिटीको एउटा जुन उद्देश्य छ, हामी चाहिँ एउटा सन्दर्भ रूपमा हाम्रो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा एउटा युवा जोस र युवा उमङ्ग लिएर चाहिँ हामी अब आउनेवाला भावी पिँढीले चाहिँ यो जहिले पनि ढाँटको राजनीति हामी गर्न सक्दैनौँ।
अब हामी जनतालाई भन्छौँ, जनताले मैले धेरै प्रतिक्रियाहरू पाएँ। मैले प्रश्नमा आउँछ, प्रश्न गर्दा जब उत्तर आउँछ, उत्तर आउँदाखेरि के भन्छ भन्दाखेरि उहाँले भन्छ जुनै जोगी आए पनि कानै चिरेको है। त्यसो भन्दाखेरि है मानिसहरू थाकेका छन् नि त। आज कसले गर्दा भन्दाखेरि हामीले गर्दा नै हो नि त है। त्यस्तो नहोस् र उहाँहरूले त्यो कुराहरूलाई चाहिँ बुझुन् कि यस्तो होइन यो कुरा, किनकि त्यो झगडा लडाइँ यो भोक हडताल यो जुन चाहिँ स्ट्राइकहरू गरेर चाहिँ हाम्रो लक्ष्य प्राप्त हुँदैन। त्यसले चाहिँ हाम्रो ज्यानमालको खतरा अनि हाम्रो नोक्सान है भएको कारणले गर्दाखेरि यसबाट हामीलाई फाइदा नहुने रहेछ। किनकि हामीले देश मागेका होइनौँ, देश नमागेको कारणले गर्दा हामीले एउटा राज्य मागेको हौँ। त्यो राज्य मागेको कारणले गर्दा हामी संविधानभित्र छिर्नुपर्छ र यो संविधानभित्र नै हामी भारतको कायदा कानुनमै रहेर हामीले यो राज्य मागेका हौँ र माग्नको लागि हामी साथ दिइरहेका छौँ हाम्रा नेतृत्व कमल भट्टराईज्यूलाई।